आदरणीय दर्शकवृन्द, आज म ज्ञान र विज्ञानको विषयमा भएका फरकहरूको विषयमा यो भिडियो बनाउन गइरहेको छु। आध्यात्मिक ज्ञानले के भन्छ र वैज्ञानिक ज्ञानले के भन्छ भन्ने विषयमा दुईटाको अन्तर सम्बन्ध कति छ भन्ने विषयलाई लिएर म यो भिडियो बनाउन गइरहेको छु। आज म विशेष गरेर भागवत गीता लगायतका अन्य शास्त्रहरूलाई दाँजेर त्यसमासँग सम्बन्धित रहेर विज्ञानले त्यसमा रहेका कुराहरूलाई कसरी परिभाषित गर्दछ भन्ने कुराको अन्तर सम्बन्धलाई कोट्याउने प्रयास गर्दछु। विज्ञानले भन्छ यो हामी रहेको पृथ्वी भनेको सौर्यमण्डलको एउटा ग्रह हो। यस्ता ग्रहहरू 9वटा छन्। ती 9वटा ग्रहले सूर्यलाई परिक्रमा गर्दछन्। यी 9वटा ग्रहका पनि 27वटा उपग्रह छन् भनेर हामीलाई विज्ञानले भन्दछ। भने यसलाई धर्मशास्त्रले के भन्दछ, अध्यात्मले के भन्दछ, शास्त्र गीता लगायतका अन्य वेदहरूले के भन्दछ भन्ने कुराहरूलाई हेरौँ। धर्मशास्त्र तथा अध्यात्म विज्ञानले यसलाई के भन्दछ भने यस्ता ब्रह्माण्डहरू, यी ब्रह्माण्ड त हुन् नै, तर यस्ता ब्रह्माण्डहरू यस जगतमा सैकडौँ छन्। ती सैकडौँ ब्रह्माण्ड मध्येको एउटा ब्रह्माण्ड यो हो भनेर भन्दछ। जस्तै अहिले हामी रहेको 9वटा ग्रहलाई परिक्रमा गर्ने र 27वटा उपग्रह रहेको यो ब्रह्माण्ड, सूर्यलाई परिक्रमा गरिरहेको यो ब्रह्माण्ड जस्ता सैकडौँवटा यस्ता छन् र यस्ता सैकडौँ ब्रह्माण्डमा पृथ्वी जस्ता सैकडौँ पृथ्वीहरू पनि छन् भनेर धर्मशास्त्रले भन्दछ। यदि प्रत्येक ब्रह्माण्डमा म जस्ता र तपाईँ जस्ता पनि प्रत्येक ब्रह्माण्डमा, जस्तो हामी यो ब्रह्माण्डको एउटा पृथ्वीमा हामी छौँ भने यस्ता सैकडौँ ब्रह्माण्ड छन्, त्यसमा तपाईँ जस्ता र म जस्ता मान्छेहरू पनि सैकडौँ छन् भनेर हामीलाई धर्मशास्त्रले बताउँदछ। भागवत गीताले प्रष्ट रूपमा भनेको छ कि ती सैकडौँ ब्रह्माण्ड मध्येका मान्छे तपाईँ जस्ता र म जस्ता मान्छेलाई एकै ठाउँमा राखिदिएर म को हुँ भनेर खोज्न लाग्यो भने तपाईँ आफूले र म आफूले पनि चिन्न सक्दिनँ भनेर भागवत गीताले बताउँदछ। र यसले के सङ्केत गर्न खोजेको छ भन्दाखेरि जस्तो हाम्रो आत्मा चाहिँ शरीरभन्दा पनि पर छ। हाम्रो शरीरलाई हाम्रो विगतका जन्म र अन्य कुराहरू थाहा छैन। हामीले देख्ने कुराहरूलाई मात्रै हामी देख्छौँ र अन्य कुराहरूलाई हामी होइन भन्ने ठान्छौँ। तर फेरि विज्ञानले पनि के भन्दछ भने संसारमा रहेका 95% कुराहरू हाम्रो आँखाले देख्न सकिँदैन भन्ने कुरालाई विज्ञानले पनि मान्दछ र अध्यात्मले पनि मान्ने त्यही हो। जबकि हामीले परमात्मालाई अथवा अन्य कुराहरूलाई हामीले देख्न सक्दैनौँ भने त्यो के हो भन्दाखेरि हाम्रो चेतन आँखाबाट हेर्नुपर्छ भनेर मान्दछ, किनकि यस आँखाले देख्न सकिँदैन भन्ने ठान्दछ। र हाम्रो आत्मा र शरीरमा के फरक छ भन्ने विषयमा चर्चा गर्दाखेरि अध्यात्मले भनेको र विज्ञानले भनेको उस्तै मिल्दछ। जस्तो अध्यात्मले के भन्दछ भने हाम्रो शरीर नासिन्छ। शरीर नासिनुको एउटा कारण के हो भन्दाखेरि शरीर यो जगतलाई अध्यात्मले दुई तरिकाले विभाजन गर्दछ। जस्तै के के हो भन्दाखेरि एउटा जड प्रकृति र अर्को चेतन प्रकृति। जड प्रकृति भन्नाले यी सम्पूर्ण चराचर जगतका यी ब्रह्माण्ड लगायतका सम्पूर्ण जीव जन्तु वनस्पति लगायतका सम्पूर्ण भौतिक कुराहरू जड प्रकृति हुन्, त्यसमा हाम्रो शरीर पनि पर्दछ भने त्यो चेतन प्रकृति भन्ने अर्को हुन्छ, त्यो भनेको चाहिँ फरक हो। त्यो भनेको आत्मा र परमात्मा हो। त्यो चाहिँ कहिले नासिँदैन र त्योभन्दा पर पनि केही छ भने त्यसलाई हामी अनुभूत मात्र गर्न सक्छौँ, देख्न सक्दैनौँ भनेर अध्यात्मले बताउँदछ। जस्तो हाम्रो चेतन प्रकृति के हो त भन्दाखेरि कहाँ छ भन्दाखेरि हामीमै जड प्रकृति पनि छ र हामीमै चेतन प्रकृति पनि छ। र कहाँ छ सोधौँ खोजौँ भने हाम्रो जड प्रकृति भनेको हाम्रो शरीर हो र चेतन प्रकृति भनेको हाम्रो आत्मा हो। हाम्रो यहाँ आत्मा हुन्छ भनेर हामीलाई भागवत गीताले बताउँदछ। हाम्रो आत्मा कहाँ हुन्छ भन्दा हाम्रो छातीमा होइन, छातीमा यहाँ रहेको त हाम्रो मन हो। हाम्रो आत्मा कहाँ हुन्छ भन्दा हाम्रो आत्मा बस्ने स्थान यो हो, नासिकाको अग्रभाग दुई परेलाको बिच भागमा हाम्रो आत्मा हुन्छ भनेर भागवत गीताले प्रष्टसँग लेखेको छ। र यो आत्मा कस्तो हुन्छ भन्दाखेरि भागवत गीताले नै भनेअनुसार के भन्छ, उसले श्लोक सहित नै भन्दछ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेदयन्ति यन्त्यापो न शोषयति मारुतः। यो भनेको अर्थ, यसको अर्थ के हो भने न त यो आत्मालाई न त शस्त्रले काट्न सक्छ, न त यो आत्मालाई आगोले जलाउन सक्छ, न त यो आत्मालाई वायुले सुकाउन सक्छ, न त यो आत्मालाई पानीले भिजाउन सक्छ। यो नकाटिने, न जल्ने, न सुक्ने र नभिज्ने खालको यो अलौकिक छ। यो खालको आत्मा हो। यो आत्मा चाहिँ यो तिम्रो शरीरमा रहनु र नरहनुसँग यसको कुनै सरोकार छैन। यो पहिला पनि थियो, तिम्रो शरीरधारी तिमी रह्यौ, तिमी शरीरधारी हुनुभन्दा पहिला पनि थियो र पछि पनि रहन्छ। यो शरीरधारी हुँदा पनि रहन्छ र यो शरीरधारी नहुँदा पनि रहन्छ। भोलि तिमी मरेर गइसकेपछि पनि यो आत्मा रहन्छ भन्दछ। अब आत्मा रहन्छ भने त्यो कहाँ रहन्छ त भन्दाखेरि प्रष्टसँग यही गीताले भनेअनुसार नै यो आत्मा जहाँ पनि रहन सक्दछ। किन हामी यहाँ चाहिँ शरीर मात्र रहन सक्ने, आत्मा चाहिँ जहाँ पनि रहन सक्ने कसरी भन्ने कुरा आउँछ। त्यसको उत्तर अघि मैले बताइसकेँ, किनकि यो सूर्यमा पनि रहन सक्छ, यो जस्तै ताप भएको ठाउँमा पनि रहन सक्छ, जतिसुकै हावा भएको ठाउँमा रहन सक्छ, जस्तै सुकै पानी भएको ठाउँमा रहन सक्छ, जतिसुकै चिसोमा पनि रहन सक्छ, यो कुनै ठाउँमा रहन सक्छ। किनकि यो नकाटिने, नजल्ने, नसुक्ने, नभिज्ने खालको अलौकिक छ। त्यसले गर्दाखेरि हाम्रो आत्मा जहाँसुकै जाओस् यससँग कुनै सरोकार छैन, यो सुरक्षित रहन्छ, किनकि यो कहिले ननासिनेछ, अजन्मा छ, यसको जन्म छैन, यो अजन्मा छ भन्ने कुरा भगवान श्रीकृष्णले अर्जुनलाई दिएको उपदेशमा पनि बताइएको छ। अब यही कुरालाई विज्ञानले पनि कैयौँ पटक पुष्टि गर्ने प्रयास गरेको छ। जबकि शरीर र आत्मा हुन्छ कि हुँदैन भन्ने कुरालाई विज्ञानले धेरै पटक आत्मा हुन्छ भन्ने कुरालाई प्रमाणित गरिसकेको छ, तर आत्मा कहाँ जान्छ भन्ने कुरा विज्ञानले अहिलेसम्म प्रमाणित गर्न सकेको छैन। आत्मा पहिला कहाँ थियो र पछि कहाँ जान्छ भन्ने कुरा अध्यात्मले मात्र प्रमाणित गरेको छ, यसलाई विज्ञानले प्रमाणित गर्न सकेको छैन। यसको अर्थ यो होइन कि कुनै समयमा विज्ञानले पनि त्यसलाई प्रमाणित गर्न नसकोस्, यो प्रमाणित गर्ने निरन्तर दिशामा अगाडि बढिरहेको हामी ठान्दछौँ। जस्तै विज्ञानले एउटा ग्रह पत्ता लगाएको छ, एउटा पृथ्वी जस्तै ग्रह, एउटा पृथ्वी जस्तै एउटा ग्रह पत्ता लगायो, त्यो ग्रहमा पानी पनि छ, हामी जस्ता संरचना पनि हुन सक्ने भन्ने कुरा अनुमान काट्यो, जस्तो बोट बिरुवा लगायतका अक्सिजन सबै थोक छ। तर अब त्यो ग्रहमा अहिलेसम्म बनेका सबैभन्दा छिटो चल्ने रकेटलाई पठाउने हो भने कति वर्ष लाग्छ भन्दा 15,000 वर्ष लाग्छ अरे भन्ने लाग्छ भन्ने एउटा अनुमान छ। अब यसको अर्थ के हो त भन्दाखेरि हाम्रो शरीरसँग सम्बन्धित कुराहरू अध्यात्मसँग अलिक टाढा हुन्छन्। शरीरले गर्न सक्ने कुरा अध्यात्मले गर्न सक्दैन। त्यसै कारण फेरि अध्यात्मले के भन्छ भने यो आत्मा भन्ने कुरा अध्यात्मले के भन्छ भने सबै ठाउँमा हाम्रो आत्मा पुग्न सक्छ र छिटो र छरितो तरिकाले पुग्न सक्छ। त्यो 15,000 वर्ष लाग्ने र सबैभन्दा छिटो कुद्ने रकेट भएको ठाउँमा पनि हाम्रो आत्मा केही सेकेन्डमै पुग्न सक्छ भनेर अध्यात्मले बताउँदछ। कसरी त्यो समयमा पुग्न सक्छ भन्दाखेरि हामीले धर्मशास्त्रमा पल्टाउँदै जाने हो भने विभिन्न यानहरूका विषयमा हामीले पढ्न सक्दछौँ। जस्तो रामायणमा पनि पुष्प विमान र अन्य विभिन्न शास्त्रहरूमा पुष्प विमानको एउटा चर्चा छ। त्यो पुष्प विमान कहिले कुबेरको भनिन्छ, कहिले रावणको भनिन्छ, कहिले कसको, त्यो जसको सुकै होस्, तर पुष्प विमानको विषयमा एउटा चर्चा छ। त्यो विमान चाहिँ कुन गतिमा चल्थ्यो भन्दाखेरि स्पिड त्यसको कति थियो भन्दाखेरि हाम्रो मनको गति जति थियो भनेर भनिन्छ। मनको गति भन्नासाथ हामी अहिले सूर्यमा पुग्ने परिकल्पना गऱ्यौँ आँखा चिम्लेर भने तत्काल हामी सूर्यको अनुभूति गर्न सक्छौँ। त्यसरी नै थियो, त्यो मनको गति जति चल्छ त्यति नै मनको गतिमा चल्ने गरेको त्यो यान थियो, त्यसलाई भनिन्थ्यो पुष्प विमान। हो, यस्ता विभिन्न खालका विमानहरू हाम्रा धर्मशास्त्रहरूमा पढ्न पाइन्छ। तिनै विमानको सहायताबाट हामी एक लोकबाट अर्को लोकमा जान सक्छौँ भनेर धर्मशास्त्रले हामीलाई बताउँदछ। र त्यो यान कसरी चल्थ्यो, त्यसको इन्धन के हो, त्यो यानमा कस्तो खालको इन्धनहरू प्रयोग गरिन्थ्यो भन्दाखेरि त्यसमा पनि अलौकिक इन्धन प्रयोग गरिन्थ्यो। अलौकिक इन्धन भन्नाले के हो भन्ने प्रश्न आउँछ। इन्धन भनेको अलौकिक इन्धन भन्नाले प्रकाश नै हो। हामीले पनि अहिले अलौकिक इन्धन प्रयोग गरेर विभिन्न विद्युतहरू उत्पादन गरिरहेका छौँ। जस्तो सौर्य ऊर्जा अलौकिक इन्धनको एउटा उदाहरण हो। त्यहाँ प्रकाश आउँछ, प्रकाशले त्यहाँनिर चार्ज हुन्छ, चार्ज भइसकेपछि हामी त्यो सौर्य संरचनाबाट बनेको संरचनाबाट बत्ती बाल्ने लगायतका कामहरू हामी गर्दछौँ।
त्यो प्रकाश हामी देख्दैनौँ तर पनि त्यहाँ शक्ति हुन्छ। त्यसरी नै त्यो यान पनि एउटा सौर्य ऊर्जाको माध्यमबाट चल्थ्यो। सौर्य ऊर्जामा सूर्यबाट प्रकाश लिने प्रकाशका किरणहरू मध्येमा कुन कुन प्रकाशका किरणहरू चाहिँ त्यसले यो पुष्प विमानले लिन सक्दछ, लिन्छ भन्ने कुराहरू पनि प्रष्टसँग खुलाइएको छ। प्रकाशका किरणहरू 49 किसिमका हुन्छन्, वायुका प्रकार पनि 49 किसिमका हुन्छन् भनेर अध्यात्मले बताउँदछ भने धर्मशास्त्रले बताएको अनुसार प्रकाशका किरण 9वटा मात्रै बताउँदछ। त्यो किन फरक पर्यो भन्दाखेरि त्यो विज्ञानले त्यसलाई खोज्दै होला, किनकि उसले त सौर्यमण्डलको मात्रै प्रकाशका किरणहरू जाँच्दैछ। अहिले अन्य सूर्य जस्ता अन्य सूर्यमा त मानिस पुगेको छैन, त्यसले गर्दाखेरि सूर्यबाट आउने प्रकाशका किरणहरूलाई मात्रै हिसाब गरिरहेछ उसले। तर अध्यात्मले यस्ता सैकडौँ सूर्यहरूको प्रकाशका किरणहरूलाई एकमुष्ट रूपमा कतिवटा किरण फाल्न सक्छ भन्ने तरिकाले यसलाई व्याख्या गर्दछ। तसर्थ यी जगतमा भएका सैकडौँ ब्रह्माण्डमा रहेका सैकडौँ सूर्यहरूबाट उत्पन्न हुने प्रकाशका किरणहरू 49वटा छन् भनेर यसले बताउँदछ। र 49वटा प्रकाशका किरणहरू मध्येमा कतिवटा प्रकाशका किरणलाई प्रयोग गर्दाखेरि चाहिँ सौर्य ऊर्जा अथवा पुष्प विमानमा प्रयोग हुने सौर्य ऊर्जा निर्माण हुन सक्दछ त भन्दाखेरि 3वटा प्रकाशका किरणहरू सबै ठाउँमा मिल्दछन्। हाम्रो सूर्यमा 9वटा प्रकाशका किरण हुन्छन् भने जस्तै अन्य अन्यमा पनि अरू अरू प्रकाशका किरणहरू हुन सक्छन्, ती सबै मिलाउँदाखेरि 49वटा भनिएको हो। भने यी सबैवटा ठाउँमा पाउने 3वटा प्रकाशका किरणहरू हुन्छन्। त्यो चाहिँ संस्कृत भाषामा भागवत गीतामा प्रष्ट लेखिएको छ, सूर्य, आदित्य र वसु भन्ने प्रकाशका किरणहरूलाई प्रयोग गरेर यो विमान बनाइन्थ्यो भन्ने कुरा प्रष्ट लेखिएको छ। तसर्थ त्यही विमानलाई प्रयोग गरेर हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्छौँ भन्ने कुराहरू धर्मशास्त्रले बताउँदछ। तर विज्ञानले के भन्छ भने एक ठाउँबाट अर्को ठाउँमा जानको लागि हाम्रो शरीरले काम गर्दैन भन्दछ। वास्तवमा अध्यात्मले पनि त्यही भन्दछ, किनकि अध्यात्मले पनि के भन्दछ भने हाम्रो शरीर जान सक्दैन तर हाम्रो आत्मा जान सक्दछ भन्दछ। किनकि शरीर त हाम्रो सूर्यमा गयौँ भने त्योभन्दा केही नजिक जाँदै हामी फलामै पग्लिसकेको हुन्छ भने हामी त धेरै अगाडि खरानी भइसकेका हुन्छ त्यस्तो तापमा जाने बित्तिकै। हाम्रो शरीर जान नसक्ने र आत्मा जान सक्ने यो कसरी सम्भव छ भन्ने कुरा अध्यात्मले प्रष्टसँग भनेको छ। रामायणमा पनि विभिन्न ठाउँमा यो आत्मा जान सक्ने र शरीर जान नसक्ने ठाउँहरू हुन्छन् भनेर बताइएको छ। जस्तो रामायणमा एउटा पात्र छिन्, घृताञ्जी भन्ने एकजना पात्र, उनी स्वर्गलोकबाट पृथ्वीलोकमा आउँदाखेरि एउटा त्यहाँको शरीरले यहाँ काम नलाग्ने हुनाले यहाँ छुट्टै शरीर स्थापित गरेर बनाएर त्यसमा चाहिँ आत्मा ल्याएर स्थापित गरिएको थियो अथवा इन्स्टल गरिएको थियो भन्ने कुरा बताउँदछ। यसरी नै हाम्रो आत्मालाई अन्य लोकमा जाँदाखेरि त्यो आत्मालाई अन्य त्यहीँको मिल्ने स्वभाव र त्यहाँको वातावरण मिल्ने शरीरमा इन्स्टल गर्नुपर्ने कुराहरू धर्मशास्त्रले बताउँदछ। यसरी विज्ञानसँग सम्बन्धित रहेर हेर्ने हो भने यो पनि अन्तर्सम्बन्धित नै देखिन्छ, किनकि विज्ञानले पनि यो शरीर पो जान सक्दैन भनेको छ, आत्मै जान सक्दैन त भनेको छैन। त्यस विषयमा त उसले अध्ययन गर्दै होला, कुनै दिन अध्ययन गरेर पत्ता लगाउला, हाम्रो आत्मालाई निकाल्ने, फेरि लाने, फेरि पछि पुनः ल्याएर यही शरीरमा आत्मा इन्स्टल गराउने, त्यो कुरा पनि विज्ञानले कुनै दिन प्रमाणित गर्ला। र अहिले हामी जति विज्ञानले प्रमाणित गरेको छ र अध्यात्मले जति भनेको छ त्यो कुरालाई मान्दै जाउँ। र अब समयको कुरा गरौँ। समय पनि हाम्रो धर्मशास्त्रले भनेको र विज्ञानले भनेको कुराहरू मिल्न जान्छ, मेल खान जान्दछ। कसरी भने हाम्रो समय र चन्द्रमाको समय उति नै हुँदैन। जस्तो हाम्रो एक वर्ष 365 दिनको हुन्छ, चन्द्रमाको एक वर्ष 29 दिनको हुन्छ। र हामीले धर्मशास्त्रमा विभिन्न हामीले सुन्ने गरेका छौँ, हाम्रो एक वर्षको स्वर्गलोकको एक घन्टा, अर्को लोकको एक मिनट, त्यसरी हामीले सुन्ने गरेका छौँ। र हाम्रोभन्दा धेरै धेरै समय बिताउँदाखेरि भगवान्हरूको थोरै समय बित्ने भन्ने कुरा हामी बुझ्दछौँ। यो हामीले भनेको कुराहरूलाई विज्ञानसँग पनि हेर्दाखेरि उस्तै उस्तै देखिन्छ, किनभनेदेखि हाम्रो समय र प्रत्येक ग्रहको समय फरक हुन्छ। हाम्रो एक दिन हुनको लागि 24 घन्टा लाग्छ भने अब चन्द्रमाको एक दिन हुनको लागि थोरै घन्टा लाग्छ। जस्तो उसले पनि आफ्नो परिक्रमा गर्ने क्रम धेरै हुन्छ। जस्तो हामीले त्यही कुरा हामी बृहस्पतिमा गयौँ भने त्यो पनि त्यो अति बढ्छ। हाम्रो 24 घन्टा एक दिन हुन्छ भने उसको अझ धेरै घन्टाको एक दिन हुन्छ, अझ धेरै समयको एक वर्ष हुन्छ भने यी विज्ञान र ज्ञानमा खासै फरक देखिँदैन। अब फेरि कुरा गरौँ आत्माको विषयमा। आत्मा हाम्रो धर्मशास्त्र, हिन्दू धर्मशास्त्रले चाहिँ के भन्दछ भन्दा सम्पूर्ण प्राणी जगतको आत्मा हुन्छ भनेर भन्दछ। त्यसमा 84 लाख जुनी हुन्छन् भनेर मान्दछ। तर अन्य इसाई धर्म, क्रिस्चियन धर्म लगायतका अन्य धर्मावलम्बीहरूले चाहिँ अलिक यसलाई फरक तरिकाले व्याख्या गर्दछन्। उनीहरूले मानवको आत्मा हुन्छ र अरू प्राणीहरूको जीवात्मा हुन्छ भन्ने तरिकाले व्याख्या गर्दछन्। र यी दुवै कुरामा आआफ्नो तर्क हुन सक्दछन्। तर हामीले अहिले हिन्दू धर्मशास्त्रले के भन्छ भन्ने कुराहरूलाई मात्रै कुरा गरौँ। धर्मशास्त्रले भनेअनुसार हाम्रो आत्मा चाहिँ यस शरीरधारी हुनुभन्दा अगाडि थियो, अहिले पनि छ र पछि पनि रहन्छ भन्नुको अर्थ पहिला कहाँ थियो भन्दाखेरि अन्य शरीरमै रहेको थियो र अहिले यहाँ र लुगा फेरेसरी अन्य शरीरमा फेरि इन्स्टल हुन जान सक्छ भन्दछ। र शरीर मोक्ष हुने राम्रो काम गरेको छ भने मोक्ष हुन्छ, अथवा केही राम्रा काम गरेको छ भने स्वर्गलोक प्राप्त गर्छ र विभिन्न तत्त्वज्ञानलाई पनि प्राप्त गरिसकेको छ भने परमधाम प्राप्त गर्दछ भनेर हाम्रो धर्मशास्त्रले बताउँछ। परमधाम प्राप्त गर्नु भनेको आत्माले परमात्मालाई भेट्नु हो। जुन ठाउँबाट यो आत्मा छुट्टिएर आएको थियो त्यही ठाउँमा पुग्नु हो। र जसरी पानी सानो ठाउँबाट मिल्दै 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 सानो खोला अर्को खोला मिल्दै मिल्दै गएर अन्तिममा फेरि समुद्रमै मिल्दछ, त्यो समुद्रबाटै माथि गएको पानी फेरि समुद्रमै मिल्दछ। त्यसरी नै हाम्रो आत्मा पनि परमात्माबाट आएको आत्मा विभिन्न दुःख झेलिसकेपछि, विभिन्न जुनीहरू पार गरिसकेपछि र आफ्नो उचित कर्मपछि पुनः परमात्मामा मिल्ने प्रक्रिया हुन्छ भनेर धर्मशास्त्रले बताउँदछ।